धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस विद्यालयका अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यू, तिलोतमा भूपू विद्यार्थी मान्यजनहरू, गुरुवर्ग र उपस्थित सबैमा म यसै विद्यालयको कक्षा 8मा अध्ययनरत छात्रा अन्सु भुसालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। अब भने म कति पनि ढिला नगरी आफ्ना भनाइहरू भन्न चाहन्छु। मेरो शीर्षक रहेको छ युवा माझ रक्तदान प्रवर्धन। सबैभन्दा पहिले म एउटा प्रश्न सोध्न चाहन्छु, यदि हाम्रो आफ्नै परिवारको सदस्यलाई आकस्मिक रूपमा रगत चाहियो भने के हामी चुप लाएर बस्न सक्छौँ? पक्कै पनि सक्दैनौँ, किनकि रगत भनेको जीवन हो, आशा हो अनि कसैको लागि नयाँ सास हो। त्यसैले भनिन्छ रगतदान नै जीवनदान हो। आजको आधुनिक युगमा दुर्घटना, विभिन्न रोग, शल्यक्रिया तथा प्राकृतिक विपत्तिका कारण हजारौँ मानिसलाई रगत आवश्यक पर्छ। तर दुःखको कुरा, आवश्यक मात्रामा रगत उपलब्ध हुन सकेको छैन। यस्तो अवस्थामा समाजका सचेत, ऊर्जावान र जिम्मेवार युवाहरू नै अगाडि बढ्नुपर्छ। धेरै मानिसहरूमा रक्तदान गर्दा शरीर कमजोर हुन्छ र स्वास्थ्य बिग्रिन्छ भन्ने गलत धारणा अझै पनि रहेको छ। तर वैज्ञानिक रूपले हेर्दा स्वास्थ्य युवाले रक्तदान गर्दा शरीरमा कुनै पनि हानि हुँदैन, बरु रक्तदानले गर्दा शरीरमा नयाँ रगत बन्न मद्दत गर्छ र युवाहरूलाई अगाडि बढाउँछ। युवा भनेका देशका शक्ति हुन्। यदि प्रत्येक स्वास्थ्य युवाले वर्षमा कम्तीमा एकपटक मात्र रक्तदान गर्ने हो भने हजारौँ मानिसहरूको जीवन बचाउन सकिन्छ। सोच्नुहोस् त, हाम्रो सानो प्रयासले कसैको घरमा खुसी फर्किन सक्छ, कसैको आमाको आँसु रोक्न सक्छ र कसैको भविष्य बचाउन सकिन्छ। आज सामाजिक सञ्जालको युग छ। हामीले फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम जस्ता माध्यम प्रयोग गरेर रक्तदान सम्बन्धी जनचेतना फैलाउन सक्छौँ। विद्यालय, कलेज तथा समुदाय स्तरमा रक्तदान शिविर सञ्चालन गरेर युवाहरूलाई प्रेरित गर्न सकिन्छ। रक्तदान केवल एउटा सामाजिक कार्य मात्रै होइन, यो मानवता, दया र सहयोगको उदाहरण पनि हो। हामी सबैले एउटा कुरा सधैँ सम्झिनुपर्छ, पैसा, सम्पत्ति वा शक्ति सबै कुरा सधैँ काम नलाग्न सक्छ, तर समयमै दिएको एक थोपा रगतले कसैलाई नयाँ जीवन दिन सक्छ। अन्त्यमा म यही भन्न चाहन्छु, हामी युवा जागौँ, रगतदान अघि बढाऊ, रगतको अभाव हटाऊ र मानवताको उदाहरण भनौँ। धन्यवाद।